कोही बोलीमा रस हुन्छ हो, कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष, अमृतको धारा हुन्छ हो, अमृतको धारा हुन्छ, कोही बोलीमा धारा, अमृतको धारा हुन्छ, कोही बोलीमा धारा, यही बोलीले गर्दा मुटु हुन्छ वार पार, राजै हुन्छ वार पार। वास्तवमै बोलीमै हुन्छ सबै कुरा। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनिन्छ। साथ साथमा चाहिँ जीवनमा सत्य वचन बोल भनिन्छ। मान्छेको बोली बन्दुकको गोली फर्केर आउँदैन पनि भनिन्छ। त्यसैले मिठो बोल्नुहोस्। यहाँलाई मेरो शुभकामना छ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। अर्को एउटा शुभ बिहानी यहाँको लागि आइसकेको छ। यस नेपालको दैनिक प्रस्तुति आजको राशिफल लिएर तपाईँकी प्रजिता नेपालको सुन्दर नगरी झापाको दमकबाट फेरि पनि अर्को एउटा बिहानी तपाईँलाई स्वागत गर्न उपस्थित भइसकेको छु। हामी बलवानको कुरा गर्छौँ। बलवान त्यो व्यक्ति होइन जसले बदला लिन सक्छ, जसले मार्न सक्छ, जसले जलाउन सक्छ। अपितु बलवान त त्यो हो जसले बल हुँदाहुँदै पनि अरूलाई क्षमा गर्न सक्छ। तपाईमा छ त्यो गुण? के तपाईँले कसैलाई क्षमा गर्न सक्नुहुन्छ? हो, यदि तपाईमा बल छ, तपाईँ कसैलाई मार्न सक्नुहुन्छ, तपाईँ कसैलाई पिट्न सक्नुहुन्छ, तर पनि तपाईँ त्यसो गर्नुहुन्न र तपाईँ त्यो व्यक्तिलाई क्षमा गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ भने तपाईँ नै हो बलवान। मलाई यस्तै लाग्छ, यहाँलाई कस्तो लाग्छ कुनि? हामी जीवनको कुरा गर्छौँ, सङ्घर्षको कुरा गर्छौँ। सङ्घर्ष बिना जीवन कहिले पनि प्राप्त हुन सक्दैन। व्यस्ततामा मस्त रहनु नै सज्जनको आदर्श भनिन्छ। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, चुस्त रहनुहोस्। आजको यो बिहानीले तपाईँको पुरा जीवनलाई परिवर्तन गर्न सकोस्। यहाँले चाल्नुभएका थाल्नुभएका सम्पूर्ण कदमहरूमा चाहिँ सफलताले चुमोस्। आजको बिहानीले तपाईँको पुरा जीवनको निर्धारण गरिदियोस्। आज त्यही भनेर चाहिँ त्यही सोचेर चाहिँ जीवनलाई सुरुवात गर्नुहोस्। हामी ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफलमा छौँ। आजको दिन, आजको घडी र पलामा यहाँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, यहाँकै ग्रह गोचरलाई हेरेर आदरणीय ज्योतिष दुर्गा प्रसाद भण्डारीजीले ओएस नेपालको लागि तयार पार्नुभएको तपाईँको राशिफल अबको प्रस्तुतिमा हामी तपाई समक्ष राख्दैछौँ। आशा गर्छु यहाँको दिन शुभ रहोस्। मैले भने सङ्घर्ष बिना जीवन प्राप्त हुँदैन। हामी राशिफलमा भन्दा कर्ममा बढी विश्वास गर्ने नेपालीहरू हौँ। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सज्जनको आदर्श त्यही हो। र तपाईँ व्यस्त मस्त रहनुभयो, सङ्घर्ष गर्नुभयो भने यस्ता राशिफलले तपाईँको जीवनमा कुनै पनि असर पार्न सक्दैन। त्यही पनि तपाईँको ग्रह गोचरको फल चाहिँ के कस्तो रहेको छ यहाँले अलिकति चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ जीवन जिउने क्रममा। आज रहेको छ विक्रम सम्वत 2073 साल मंसिर महिनाको 11 गते शनिबार। आज ईस्वी सम्वत 2016 सन् नोभेम्बर 26 तारिक, नेपाल सम्वत 1937 सौम्यनाम संवत्सर दक्षिणायन हेमन्त ऋतु श्रीशाके 1938 मार्गशिर्ष कृष्ण पक्षको द्वादशी तिथि। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त अबको क्रममा हामी राख्दैछौँ हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको आजको राशिफल। पहिलो राशि मेष राशि। आज मेष राशि हुने मित्र महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछ। आजको दिन साझेदारी व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। पर्यटकीय, पारिवारिक तथा व्यावसायिक यात्राको तय हुनेछ। प्रेम गर्ने जोडीहरूका लागि लामो समयसँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। आजको दिन तपाईको व्यक्तित्वदेखि सबै मोहित हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। आजको दिन पहिलो राशि मेष राशि हुने मित्रहरू हजुरको लागि। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने मित्र हजुरको शत्रुहरूलाई पराजित गरी अगाडि बढ्ने समय रहेको छ भने मुद्दा मामिलामा तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा रहनेछन्। आजको दिन व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल आउने हुनेछ। आज नयाँ कामको प्रस्ताव आउने तथा अल्झेर बसेका कामहरू फत्ते हुनेछन्। आजको दिन माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ भने कुरा काट्नेहरू प्रशंसा गर्दै हिँड्नेछन्। आजको दिन तपाईँको पुरानो रोग निको भएर जानेछ। शिक्षा क्षेत्रमा गरेको तपाईँको प्रगति अरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ। आजको दिन उत्तम रहेको छ वृष राशि हुने मित्र हजुरको लागि। अबको क्रममा तेस्रो राशि मिथुन राशि। मिथुन राशिको समय खासै राम्रो देखा परेको छैन आज। स्वास्थ्यमा देखिएको सामान्य समस्याले अन्य काममा समय दिन गाह्रो हुनेछ। आजको दिन व्यवसायमा ध्यान नदिँदा आम्दानी गुम्ने खतरा रहेको छ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने आजको दिन सन्तान तथा छोराछोरीबाट तपाईँको काममा आंशिक सहयोग हुनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। समग्रमा दिन मध्यम रहेको छ मिथुन राशि हुने मित्र हजुरको लागि आजको दिन। अबको क्रममा रहेको छ कर्कट राशि। यदि तपाईँको राशि कर्कट रहेको छ भने आज सामाजिक, सांस्कृतिक तथा राजनैतिक काममा आफन्त, साथीभाइ तथा शुभचिन्तकबाट भने जस्तो सहयोग प्राप्त हुनेछ आजको दिन हजुरको लागि। र आज सवारी साधन तथा घर जग्गाको व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको हार हुनेछ। आजको दिन प्रेम प्रसङ्गमा मन रमाउनेछ। आधुनिक कृषि तथा सहकारी क्षेत्रमा लगानी गर्दा भने जस्तै आम्दानी हुनेछ भने कृषि तथा सहकारी व्यवसाय सम्बन्धी परामर्श लिने अवसर जुर्नेछ। प्रतिष्ठित काम गर्ने अवसर आउनेछ भने धन सम्पत्तिमा आर्जन गर्न सकिनेछ। कर्कट राशि समग्रमा दिन उत्तम रहेको छ। अबको क्रममा सिंह राशि। यदि तपाईँको राशि सिंह रहेको छ भने आज विवादित विषयहरू हल हुनेछन् भने वाद विवाद तथा मुद्दा मामिलामा हजुरकै जित हुनेछ आजको दिन। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। दाजुभाइ तथा छिमेकीबाट काममा सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। छोटो तथा महत्वपूर्ण यात्रा तय हुनेछ आजको दिन। त्यस्तै गरेर आज हजुरलाई पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जाँगर आउनेछ। विद्यामा सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ भने आफूभन्दा विशिष्ट व्यक्तिको सङ्गतले आजको दिन हजुरको मन प्रसन्न रहनेछ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि। धेरैले तपाईँको चाहिँ राशिफल के हो भन्दै हुनुहुन्छ। मेरो राशि रहेको छ कन्या राशि। र अबको क्रममा छैटौँ राशि कन्या राशि। हजुरको राशि कन्या रहेको छ भने आज निर्णायक पदमा हुनुहुन्छ भने आज तपाईँको निर्णय समाज तथा राष्ट्रको निम्ति उपयोगी हुनेछ। समग्रमा दिन राम्रै रहेको छ। तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। आज व्यापार व्यवसाय फस्टाएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। आज साथी मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन्। आज माया प्रेम तथा पति पत्नी बीच मायाको डोरो झनै कसिलो भएर जानेछ। छैटौँ राशि कन्या राशि। अबको क्रममा तुला राशि। यदि हजुरको राशि तुला रहेको छ भने आज व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। आजको दिन कलात्मक तथा सृजनात्मक व्यवसाय फस्टाएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो झनै कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ आजको दिन। राजनीति तथा समाजसेवामा जनताको सेवा गर्ने अवसर प्राप्त हुनेछ भने आजको दिन भविष्यको लागि समर्थन बटुल्ने मौका मिल्नेछ। विद्यामा तपाईँ अब्बल साबित हुनुहुनेछ। शत्रु परास्त हुनेछन्। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ आजको दिन हजुरको लागि। अबको क्रममा वृश्चिक राशि। यदि हजुरको राशि वृश्चिक रहेको छ भने आजको दिन वैदेशिक यात्राको तय हुनेछ भने विदेशमा बसेर प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। आज आयात निर्यात सम्बन्धी व्यापार व्यवसाय फस्टाएर जानेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। तपाईँबाट सामाजिक तथा सांस्कृतिक क्षेत्रमा सुधारात्मक कामहरूको थालनी हुनेछ। प्रतिस्पर्धीहरू आफै पराजित हुनेछन् भने विद्यामा गरिएको मेहनत खेर जाने छैन। सुधारात्मक क्षेत्रमा खर्च भए पनि भविष्यका लागि मार्ग निर्देश हुनेछ। परिवार तथा आफन्तबाट टाढिनु पर्दा मन अलिकति खिन्न रहनेछ आजको दिन वृश्चिक राशि हुने मित्र हजुरको लागि। अबको क्रममा रहेको छ धनुराशि। तपाईँको राशि धनु रहेको छ भने सानोतिनो प्रयत्नले ठुलै काम सम्पादन हुनेछ।
आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। आजको दिन व्यापार व्यवसायमा कृषि तथा पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तै आम्दानी हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्न सकिनेछ। सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुन सक्छ। माया प्रेममा समय दिनेहरूका लागि आजको दिन उत्तम रहेको छ हजुरको लागि। अबको क्रममा मकर राशि। तपाईको राशि मकर रहेको छ भने निर्णय क्षमतामा आज वृद्धि भएर जानेछ। तपाईको आजको निर्णय राष्ट्र तथा समाजको पक्षमा हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नयाँ काम पाउने योग रहेको छ। व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। थोरै मेहनतबाट प्रशस्त लाभ लिने समय रहेको छ। राजनीति तथा समाजसेवामा जनताको बलियो समर्थन यहाँलाई हुनेछ। बुबा तथा बुबा सरहका व्यक्तिबाट भरपूर सहयोग प्राप्त हुनेछ। विद्या तथा वाद विवाद प्रतियोगितामा तपाईलाई अब्बल साबित हुनुहुनेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। अबको क्रममा कुम्भ राशि। यदि तपाईको राशि कुम्भ रहेको छ भने आजको दिन धार्मिक कार्यमा मन जानेछ। शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। व्यापार व्यवसायबाट नाफा कमाउन समय प्रशस्त दिनुपर्नेछ। पढाइ लेखाइमा मन नजाने हुँदा अरूभन्दा पछि परेको भान हुनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। गोप्य कुनै फाइलहरू बाहिर आउन सक्छ। ध्यान दिएर कार्य सम्पादन गर्नुहोला। पुराना साथीभाइबाट यहाँलाई आजको दिन सहयोग प्राप्त हुनेछ। कुम्भ राशि हुने मित्र, हजुरको लागि दिन यस्तै रहेको छ। अर्को राशि रहेको छ अन्तिम राशि मीन राशि। विशिष्ट व्यक्तिहरूसँग आज विवाद बढ्नेछ। समय राम्रो देखा परेन। आर्थिक व्यवस्थापनका लागि चालिएका प्रयासहरू निरर्थक हुनेछन्। सजग रहनुहोला। व्यापार व्यवसायबाट नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। घर परिवारमा आउने दैनिक समस्याले यहाँलाई सताइरहनेछ। माया प्रेममा धोका हुन सक्छ। आजको दिन घर परिवारमा पति पत्नी बीच मनमुटाव बढ्न सक्छ। त्यस्तै गरेर चाहिँ आज श्वास प्रश्वास तथा छाती सम्बन्धी समस्या देखा पर्नेछ। गोप्य कुराहरू बाहिर आउन सक्छन्। ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ। सजग रहनुहोला। राशिफलले यस्तै देखाएको छ आजको दिन हजुरको लागि। हामी राशिफलको संकेत र सम्भावना चाहिँ यहाँहरू समक्ष राखिरहेका छौँ। राशिफलले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ। एक चित्त, दत्तचित्त अनि लगनशील भएर चाहिँ हामीले कार्य व्यवसायलाई निरन्तरता दिनुपर्ने हुन्छ। हामी कुरा गर्छौँ, धेरै व्यक्तिहरू विघ्न बाधादेखि भयभीत हुनुहुन्छ है, तर यो भयभीत भई कुनै पुण्य कार्य गर्न प्रारम्भ नै गर्दैनौँ हामी। नडराउँ। धेरैजना प्रारम्भ गरी बिचैमा विघ्नहरूबाट भयभीत भएर चाहिँ रोकिन्छौँ हामी। उत्तम कोटिको मानिस त्यो हुन्छ जसले चाहिँ विघ्न, बाधा, भयङ्कर सङ्कट र प्रतिकूलताका लागि पनि कहिले रोकिँदैन ऊ, र अन्त्यमा ऊ विजयी भएर विराम लिन्छ। तपाईँ पनि यस्तै बन्नुहोस्। तपाईँको जीवनमा हिँड्ने क्रममा धेरै कुराहरू आउँछन्। विघ्न, बाधा, भयङ्कर सङ्कट आउन सक्छ, जे पनि हुन सक्छ, तर नरोकिनुहोस्। कार्यलाई फत्ते गर्ने बानी बसाल्नुहोस्। जीवन एउटा त्यस्तो खेत हो, त्यसमा विचार रोपिने बीज जस्तै हो र जस्तो हाम्रो विचार हुन्छ नि त्यस्तै व्यक्तित्व हुन्छ, व्यवहार हुन्छ, स्वभाव हुन्छ अनि आचरण हुन्छ। र आफ्नो विचारलाई परिवर्तन गर्नुहोस्, राम्रो विचार रोप्नुहोस्, त्यस्तै आचरण यहाँले आफ्नो सन्तान तपाईँ आफू स्वयंले प्राप्त गर्न सक्नुहुन्छ। हवस् त आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। हजुरलाई कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रियाको लागि हामीलाई कमेन्ट बक्समा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र केही सुधार गर्नुपर्ने पक्षहरू भए यहाँले हामीलाई चाहिँ त्यसको लागि पनि चाहिँ सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको राशिफल ओएस नेपालको लागि पण्डित ज्योतिष चाहिँ दुर्गा प्रसाद भण्डारीले लगनफेल ललितपुरबाट तयार पार्नु भएको थियो। यस कार्यक्रमलाई यहाँले रेकर्डेड पनि हेर्न सक्नुहुन्छ र 24 घण्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com like गर्नुपर्ने हुन्छ। र हामी अन्य रमाइला रमाइला कार्यक्रमहरूका साथमा यहाँहरू समक्ष आउनेछौँ। यदि हजुरहरूलाई हाम्रो कार्यक्रमहरू र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने। आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। केही समय पछाडि आजको दिउँसोको समय हामी एकजना वरिष्ठ चाहिँ गायक हुनुहुन्छ आदरणीय गुरु अनिल फागो, उहाँसँगको लाइभ कार्यक्रम प्रस्तुत गर्दैछौँ। बाजागाजा सहितको रमाइलो कार्यक्रम हेर्नको लागि यहाँले ओएस नेपाल हेर्दै गर्नुहोला। हवस् त आजको लागि आजको राशिफलबाट ओएस नेपालको सम्पूर्ण परिवारसहित तपाईँको प्रजिता पनि बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।